हाई एभ्रिवान, हेर्नुहोस् त म बाहिर जाने भने चाहिँ कति मक्ख परेको। बाहिरको वेदर पनि यस्तो छ है, कस्तो राम्रो निलो निलो आकाश छ, पानी पर्ला जस्तो पनि देखेछ कि फेरि। अनि म मक्ख पर्दै यहाँ बुढा पनि अब रेडी हुँदै होइन, रेडी हुँदै जाम जाम भन्दैछु मैले। अनि त्यसपछि निस्क्यौँ हामी यसो घुम्नलाई, कति घर बस्नु है, यसो अलिकता भए नि हावा खाएर आउनु पऱ्यो भनेर निस्किन लागेको। अनि बुढा चाहिँ जुत्ता लाउँदै कराइराख्नुपर्छ कि फेरि। अनि स्वयम्भूको बाटो हेर्नुहोस् त कति राम्रो देखेको छ है। हामी स्वयम्भू वरपर बस्ने भएको भएर होला है, खालि स्वयम्भूको बाटो पर्छ जहाँ जाँदा पनि के। स्वयम्भू पनि यति राम्रो देखेको छ, हेर्नु न यो माथि मन्दिर पनि यति राम्रो देखिन्छ। अहिले पानी पर्ने सिजन भएर होला सबै ग्रिनरी के, ग्रिन ग्रिन देखेर मनै आनन्द आउने, कति रमाइलो। अनि यो स्वयम्भूको बाटोको यो मन्दिरहरू हेर्नु न कस्तो राम्रो देखिने के, बाटो पनि राम्रो सफा, हेर्दा पनि अब मन आनन्द आउने। अहिले झन् पानी पर्ने सिजन भएको भएर। अनि हामी गयौँ बेकरी। बेकरीमा चाहिँ मेरो बुढा हेर्दै हुनुहुन्छ यहाँ के खाने के खाने भनेर। अनि यहाँ मेनु पनि लिएर आइदिनु भयो फेरि। अनि के खाने भनेर मेनु लिएर आइदिनु भयो। मैले फेरि ल्याउ ल्याउ हेरौँ भनेको छु। अनि मेनु हेरेँ, खासै खालि केकको आइटम मात्रै के बेकरीमा त, के खाने के खाने है। अनि यसो हेरेँ, सबै पल्टाएर हेरेँ। अनि चिसो तातो के खाने, मेरो बुढाले हेर्नु नि यहाँ फेरि यस्तो खाले केक लिएर आउनुभएछ। एउटा चाहिँ गुलियो, एउटा चाहिँ औषधि जस्तै रहेछ ग्रिन कलरको त। अनि फेरि चिसोमा तातोमा के खाने भनेर मेनु हेर्दै हुनुहुन्छ फेरि। अनि खाएर हामी फर्क्यौँ। हेर्नुहोस् त यहाँ मेरो बुढा बाइक ल्याउँदै हुनुहुन्छ। अनि फेरि आकाशको भ्यू पनि यस्तो राम्रो देखेर मैले खिचिराखेको छु कि। आकाशको भ्यू पनि हेर्नु न निलो कति राम्रो देखेको कि अहिले त है, बादल र आकाश हेर्नु त, मलाई त यस्तो राम्रो लागेको कि भ्यू त, भ्यू हेर्नु मजा आउने कि। अनि मेरो बुढा आउनुभयो, अनि म पनि मक्ख परेर बुढासँग घुम्न पाउँदाखेरि हेर्नु नि यहाँ। अनि चढेँ, अनि गफ गर्दै क्या बुढालाई के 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 भन्दै होइन, गन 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 गर्दै बाइकबाट हामी फर्क्यौँ। बाटो पनि स्वयम्भूकै बाटो फेरि फर्क्यौँ। जाने त कहाँ हो र है, त्यही वरिपरि यसो आधा घन्टा एक घन्टाको लागि हिँडेको हो। फेरि बच्चा बच्ची स्कुलबाट आउने बेला हुन्छ। अनि हेर्नु नि ग्रिनरीले यस्तो मन आनन्दै बनाउने कि। अनि आउँदा आउँदा फुल पनि देखेँ, फोटो खिचिहालेँ। अनि त्यसपछि छोरीको छुट्टी भएर लिन जानुपर्ने भयो। यसरी नै दिन बित्यो आज। Thank you for watching my video.